राष्ट्रिय सहमति र सबैलाई समेटेर जाने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा नै त्यसले सही बाटो समात्ने थियो।
फरक फरक पोलिटिकल पार्टीलाई एक ठाउँमा ल्याउने, राउन्ड टेबलमा लिएर आउने, नयाँलाई पुरानो हामी सबैलाई हामी एक ठाउँमा आउने र हाम्रो बिचमा पहिला 62 63को आन्दोलनको बेलामा गरेको जस्तै, आन्दोलनभन्दा अगाडि गरेको जस्तै एउटा समझदारी गर्ने।
प्रजातान्त्रिक प्रणालीमा प्रतिनिधि छनौटको आवधिक निर्वाचन एक स्वाभाविक प्रक्रिया भए तापनि यतिखेरको आम जनभावना यो छ कि मुलुकमा पहिले राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रियातर्फ जानु उचित हुने र निर्वाचनपछि कुनै द्वन्द्व, अशान्ति र खिचातानी नहोस् भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय सहमति र सबैलाई समेटेर जाने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा नै त्यसले सही बाटो समात्ने थियो।
मैले कसलाई अपिल गर्न चाहिरहेको छु, खोजिरहेको छु भने म यस्तो नागरिक नेताहरू खोजिरहेको छु, नागरिक अगुवाहरू खोजिरहेको छु। पुरानो पुस्ताको नागरिक नेता, नागरिक अगुवाहरू हुनुहुन्छ, मेरो उहाँहरूलाई पनि अनुरोध छ। नयाँ पुस्ताको साथीहरू पनि हुनुहुन्छ, थुप्रै नयाँ साथीहरू आउनुभएको छ। सबै पार्टीमा जाने त होइन होला, सबै चुनाव लड्ने पनि होइन होला। हामी पुरानोभन्दा पार्टी, नयाँ पार्टी, हाम्रो बिचको प्रतिस्पर्धा यो एउटा पाटो हो, यसलाई छोडिदिउँ, यसले आफ्नो कोर्स लिन्छ। हामी लड्छौँ, जित्छौँ, हार्छौँ, आफ्नो पार्टीभित्र पार्टी एउटा पाटो हो। तर म कसलाई अपिल गर्न खोजिरहेको छु भने पार्टीहरूभन्दा बाहिर रहेर यो जसले यो सेप्टेम्बर 8 र 9 मा व्यक्त भएको गभर्नेन्सको सुधार गर्ने, करप्सन कन्ट्रोल गर्ने, रिफर्म भन्ने कुराहरूको मर्मलाई बोकिराख्नु भएको छ, उहाँ तपाईँहरूले खास गरिकन अलिकति मेहनत गरिदिनु पर्नेछ। यो बिचमा फरक फरक पोलिटिकल पार्टीलाई एक ठाउँमा ल्याउने, राउन्ड टेबलमा लिएर आउने, नयाँलाई पुरानो हामी सबैलाई हामी एक ठाउँमा आउने र हाम्रो बिचमा पहिला 62 63को आन्दोलनको बेलामा गरेको जस्तै, आन्दोलनभन्दा अगाडि गरेको जस्तै एउटा समझदारी गर्ने। भोलि इलेक्सन पछि आउने पार्लियामेन्टमा पार्लियामेन्टले गभर्मेन्ट बनाउँछ, तर हामी जोसुकै पार्लियामेन्टमा आयो भने पनि हामी सबै पार्टीहरू मिलेर कम्तीमा पनि हामी यी विषयहरूमा सुधार गर्छौँ। कन्स्टिट्युसनका ठुल्ठुलो सुधारको कुराहरू हामी कहिलेकाहीँ शासकको स्वरूप भन्छौँ, निर्वाचन प्रणाली ठुल्ठुलो कुराहरू छ, निर्वाचन प्रणाली भनेको ओभरअल कुराहरूको सन्दर्भमा त्यसमा हाम्रो आफ्नो मतहरू छन्, त्यसलाई छोडिदिउँ। तर करप्सन, गभर्नेन्स यो विषयहरूको सन्दर्भमा गर्नुपर्ने संस्थाका सुधारहरूमा संविधानमा के के कुराहरू बदल्ने हो, कानुनमा के के कुराहरू बदल्ने हो, इन्स्टिट्युसन रिफर्म के के गर्ने हो, यो कुराहरूमा त हाम्रो बिचमा अन्डरस्ट्यान्डिङ गर्न सकिन्छ नि, यो बिचमा त हाम्रो बिचमा समझदारी गर्न सकिन्छ। त्यसो भयो भने 82को चुनाव पछाडि आउने पार्लियामेन्टले संविधान पनि संशोधन गर्छ, कानुन पनि संशोधन गर्छ, नयाँ कुराहरू बनाउँछ, अनि त्यसपछि बल्ल त्यो सेप्टेम्बर 8 सेप्टेम्बर 9 को त्यहाँभित्र दिएको शहादतको पनि अर्थ हुन्छ। र भोलि जोसुकै आयो सरकार चल्यो भने सरकारले गर्ने राम्रो नराम्रो कामको एउटा पाटो भयो, तर कम्तीमा यी सुधारहरू त सुनिश्चित हुन्छ। त्यस कारणले गर्दा म यो भिडियोबाट म सिटिजन मुभमेन्टमा लाग्नुभएको साथीहरूलाई अपिल गर्छु र अरू साथीहरूलाई पनि। यो एकतर्फी मैले भने यति भए तपाईँहरूको पनि यसमा कति आइडियाहरू होला। म एउटा कन्भर्सेसन सुरु गर्न चाहन्छु। तपाईँ पनि यो कन्भर्सेसनमा भाग लिन सक्नुहुन्छ। आउनुहोस्, एकपल्ट छलफल गरौँ, बहस गरौँ। हाम्रो यो सानो स्केलमा पनि गरौँ, अलिकति ठुलो स्केलमा पनि एउटा नेसनल डायलग गरौँ, एउटा समझदारी गरौँ। चुनाव आफ्नो ठाउँमा हुँदै जान्छ, हामी प्रचार गर्दै जान्छौँ, आफ्नो मुद्दाहरू भन्दै जान्छौँ, यतापट्टि हाम्रो बिचमा यो छलफल बहस पनि गर्दै गऱ्यौँ, एउटा समझदारी गरौँ।